यति सब्जी बटुले होइन, यहाँ चाहिँ सागहरू छ, यस्तो राम्रो राम्रो फलिरहेछ टन्नै। यहाँ चाहिँ यस्तो झुप्पा झुप्पा फलिरहेछ। मकै गोड्दैछ चाहिँ यहाँ मल लाउँदैछु, देख्न सक्नुहुन्छ। यस्तो पर देख्न सक्नुहुन्छ पानी आएर हेर्नु। ऊ माथि चाहिँ तुम्बेवा जाडा हो। अरू खेतालाहरूलाई खाजा त
यता तल के देखिँदैन।
देखिँदैन, खाजा त घरधनीले यस्तै हो त्यो खाजा दिएको। अनि हामी चाहिँ मकै गोडेर सकायौँ। अनि हामी चाहिँ भन्छ कि खेताला हुन्छ घरधनी, ऊ चाहिँ घरधनी हो। Hello everyone, welcome back my YouTube channel. आज चाहिँ हाम्रोमा चाहिँ यहाँनिर मकै गोड्ने, मकै देख्न सक्नुहुन्छ यहाँनिर छ मकै, सबै किराले खाइरहेछ। अनि मकै गोड्ने खेतालाहरू धेरै हुनुहुन्छ होइन, अनि धेरै हुनुहुन्छ। त्यही भएर म चाहिँ सब्जीको लागि यहाँनिर बारीमा पसिरहेको छु। सब्जीहरू भर्खर बोडीहरू त फुल्दै मात्रै छ। अनि यस्तो मुन्टा चाहिँ छ क्या, मुन्टा चाहिँ निकै छ भन्दा पनि देखाउनु भनेको त हिजो अस्ति भर्खरै भरुसँग यहाँ टिपेको थियो। काँक्राहरू पनि यस्तो भइरहेछ, फलेको चाहिँ छैन है, काँक्रा फल्ने बेला चाहिँ हुँदैछ। अनि यहाँनिर म मुन्टा टिप्दैछु। अनि खेतालाहरूको लागि नास्तामा दिनु भनेर मुन्टै छैन त। अनि देखाउँदा त हिजो अस्ति टन्नै थियो क्या, आज चाहिँ फेरि छैन। हिजो अस्ति टिपेर होला। यहाँनिर चाहिँ धेरै छ। अनि यस्तो हुन्छ नि, लट्टेहरू पनि कति धेरै धेरै छ क्या, यस्तो लट्टे। अब तराईतिर त कति किनेर खानुपर्छ नि त। अनि यहाँ चाहिँ कति छ, यहाँ धेरै छ होइन। फर्सीको मुन्टाहरू पनि छ। म तपाईँहरूलाई टिपेर देखाउँछु ल। हाम्रो घर चाहिँ यहाँ माथि छ। अनि हाम्रो बारी यहाँ तल तल, यहाँ तल गोठ। अनि आज हामी मकै गोड्दैछौँ। मैले चाहिँ यति सब्जी बटुलेँ होइन, यहाँ चाहिँ सागहरू छ, यस्तो राम्रो राम्रो सागहरू छ। अनि लट्टेको अनि फर्सीको इस्कुसको मुन्टाहरू। यो चाहिँ खाजामा भरे तरकारीको लागि देख्न सक्नुहुन्छ। मैले चाहिँ यति बटुलेँ अहिलेको अहिले बारीमा गएर। अनि अब चाहिँ म घरतिर लाग्दैछु। यतिले पनि पुग्छ कि पुग्दैन, बा पुग्दैन भन्नुहुन्छ भाउजूले, थाहा छैन। हाम्रो मकै बारी चाहिँ यस्तो छ। अनि हाम्रो घर चाहिँ यता छ। हाम्रोमा अङ्गुरको बोट पनि छ। तपाईँहरूलाई म अङ्गुरको बोट देखाउँछु ल। यही हो अङ्गुरको बोट चाहिँ, फलिरहेछ टन्नै। यहाँ चाहिँ यस्तो झुप्पा झुप्पा फलिरहेछ, तर पाकेको छैन। यो चाहिँ अङ्गुर हो। अनि म घरतिर जाँदैछु। ए यस्तो गलेको, यति सब्जी टिप्नु जाँदा नि गलेर आएँ। अब म घर पुगेँ। भरे भेटौँ एकछिनमा खेतालाहरू आएपछि म देखाउँछु। हाम्रोमा खेतालाहरू टन्नै छ क्या धेरै। हाम्रो खेतालाहरू चाहिँ अघि नै आइसक्नु भएको छ होइन गाइज। अनि म चाहिँ अहिले मात्रै जाँदैछु, नानी हेर्दै थियो, अनि त्यही भएर म चाहिँ अहिले मात्रै जाँदैछु। अघि नै खन्दैछ तल गएर, म चाहिँ खन्दिनँ, खन्नु चाहिँ सक्दिनँ। यस्तो घाम पनि छ अनि काम गर्नै सक्दिनँ नि त म, त्यही भएर मल चाहिँ लगाइदिन्छु भनेर चाहिँ जाँदैछु। ऊ तल छन् खेतालाहरू, अघि घर त सघाउनु बाटो छ ऊ तल। खेतालाहरू देख्न सक्नुहुन्छ यहाँ त आइए के छ मकैले गोडेर, आमा तर मकै गोड्दैछ। तर यति धेरै छ मान्छे खेतालाहरू मल लाउने उता भाइ, अनि यता मेरो भाउजू हुनुहुन्छ उता पर। म पनि मल लाउन जाँदैछु तल घरतिर। चाहिँ यहाँ मल लाउँदैछु, देख्न सक्नुहुन्छ। यस्तो मल मकैमा सर लाउने, खेतालाहरू तल तल आउँदैछ। म अगाडि अगाडि मल लाउने। यहाँ पनि छ एउटा भाइ मल लाउने मुनि तल। चाहिँ अहिले होइन मल लगाइसक्दैछौँ। अनि यो घरबारी चाहिँ सक्न आँटेको छ, तर घरबारी सक्नुभन्दा अगाडि पानी आइरहेछ। ऊ पर देख्न सक्नुहुन्छ पानी आएर हेर्नु। ऊ माथि चाहिँ तुम्बेवा जाडा हो, तर कुहिरोले देखिरहेको छैन हुस्सु लागेर। अनि यहाँ छ, म यहाँ मल हालेर बसेको, सकिएको मल हाल्नु चाहिँ। गोड्नेहरू चाहिँ यहाँ पर गोडेर आउँदैछ। तर कस्तो पानी पर्न थाल्यो क्या, सिमसिम पानी पर्दैछ अहिले पनि।
अब चाहिँ म घरतिर गएको, पानी पर्न थाल्यो। के भएको नि, अब पानी पर्न थाल्यो, के हुन्छ अब। यो घरबारी त सक्नु आँट्यो, अनि पल्लो बारी अझै जानु छ। तर पानी पर्न लागिरहेछ, अब पानी पऱ्यो भने चाहिँ के हुन्छ थाहा छैन। अरू खेतालाहरूलाई खाजा त
यता तल के के देखिँदैन।
देखिँदैन, खाजा त घरधनीले यस्तै यस्तै खाजा दिएको। घरधनी यहाँ छ है, चटपट बनाउँदै
मलाई चाहिँ दिँदैन यहाँ सब्जी।
सब्जी मात्रै बोकेर हैरान बस्दै रहेछ। चिया तताउँदैछौँ, चिया चाहिँ उम्लेको छैन, अनि यस्तै चल्दैछ खाजा त। हामी चाहिँ यताल्लो बारी सकाएर पनि खाजा साजा खाएर पल्लो बारीतिर के साह्रो खोकिआएको जाँदैछौँ होइन, मल बोकेर। अनि म चाहिँ अगाडि अगाडि जाँदैछु, अरू पछाडि आउँदैछ खेतालाहरू। अब हामी पल्लो बारीतिर लाग्दैको। म चाहिँ मल लगाइसकेर यहाँ बस्दैछु। मेरो खेतालोहरूले सक्दै हुनुहुन्छ, यहाँ खन्दै हुनुहुन्छ यता माथितिर। म चाहिँ यहाँ खुट्टा यसरी लाएर बस्दैछु, किनकि मैले बाहिर चाहिँ मल लगाइसकेको। हाम्रो गाउँतिर हाम्रो पनि पल्लो बारी पनि सकेको अवस्था। यता पऱ्यो भने त मान्छेहरू कति धेरै हुनुहुन्छ, अनि यता माथि पनि हुन्छ। धमाधम बहिनीहरू खतरा खन्दै हुनुहुन्छ। सक्यो, अब हामी घर जान्छौँ। लगभग 6 बजीतिर सक्यो होला, उज्यालै छ नि त अहिले त 7 बजीतिर मात्रै रात पर्छ। म त सुत्दै बसेको, अनि यस्तो गलेको ढाड दुखेर भन्नु बात छैन। फाइनल्ली हामी चाहिँ मकै गोरेर सकायौँ, अनि हामी चाहिँ फर्किँदैछौँ। यता धेरै मान्छेहरू आउँदै हुनुहुन्छ, अनि म यहाँ छु।
हामीहरू पनि छौँ है, म त नयाँ हुने होला बेहुली
त्यति
पात पनि यहाँ।
अनि खेतालोहरू देख्न सक्नुहुन्छ। खेतालो भन्छ कि खेताला भन्छ?
हामी खेतालो अरे।
घरधनी, ऊ चाहिँ घरधनी हो, खेतालो होइन।
खेतालो, म चाहिँ घर धनी हो।
उता चाहिँ आउँदैन। क्या रमाइलो, क्या रमाइलो देखेको यार। खेतालोहरू कि खेतालाहरू आउँदै,
म चाहिँ दुईटा गोदालो बोक्नु लाग्यो हाम्रो जिमेकीले।
खेतालो कि खेताला भन्छ, मलाई थाहा नै छैन। हामी चाहिँ सकेको। आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। धान पो भन्नु आएछ, मकै गोडेर सक्यो। मल मात्रै लाउँदा पनि यस्तो ढाड दुखेको छ, म त सुतुम सुतुम लागिरहेछ। त्यही पनि अब घरमा आएर चाहिँ सुत्छु होला। आजको भ्लग यति नै इन्ड गर्दै, ओके बाई बाई।